पित्रीदोष भाग-५ अन्तर्गत हामीले आज पूर्वजन्ममा सर्पश्रापको कारण सन्तान क्षय, पूर्वजन्ममा सर्पको श्राप पाएको कारणले गर्दा यो जुनीमा सन्तान क्षय तथा सन्तान नहुने अथवा सन्तान भए पनि मर्ने, सन्तान सुख नहुने र प्लस पितृश्रापको कारणले सन्तान क्षयका विषयमा हामीले आज अध्ययन गर्छौँ। पञ्चम भावमा मङ्गलको राशि है, पञ्चम भावमा मङ्गलको राशि भनेको मेष वा वृश्चिक भई पञ्चम भावमा राहु, पञ्चम भावमा राहुको युति छ भने पञ्चम भावमा राहुको युति छ भने यो पञ्चम भावमा मङ्गलको राशि हुनु पर्यो, त्यहाँ राहु हुनु पर्यो। त्यसै गरी त्यो राहुले बुधलाई देखेको अथवा बुधसँगै बसेको छ भनेदेखि सर्पश्रापको कारणले सन्तान हानिको सङ्केत गर्छ। त्यसै गरी अर्को पञ्चम भावमा सूर्य, शनि, मङ्गल, राहु, बुध, गुरु। पञ्चम भावमा सूर्य, शनि, मङ्गल, राहु, बुध, गुरु र पञ्चमेश लग्नेश निर्बल छन् भने सर्पश्रापको कारणले सन्तान हानिको सङ्केत गर्छ। पञ्चम भावमा सूर्य, शनि, मङ्गल, राहु, बुध र गुरु अनि साथमा पञ्चमेश र लग्नेश कमजोर छन् भने पूर्व जन्ममा सर्पश्रापको कारणले यो जन्ममा सन्तान हानि हुने, सन्तान क्षय हुने सङ्केत गर्छ। लग्नेश राहुको साथमा, अर्को कन्डिसन है, लग्नेश राहुको साथमा, पञ्चमेश मङ्गलको साथमा, कारक गुरु राहुसँगको युतिमा छन् भने सर्पश्रापको कारण सन्तान हानिको सङ्केत गर्छ। त्यसै गरी अब हामी अध्ययन गर्छौँ पितृश्रापको कारणले सन्तान क्षय अर्थात् सन्तान हानि हुने सङ्केतहरू। पञ्चम स्थानमा सूर्य नीच राशिमा शनिको अंशमा, शनिको अंश भनेको शनिको नवांश है, सूर्य नीचकोमा भनेपछि के भने तुला राशिमा हुन्छन्। तुला राशिभित्र पनि गएर त्यसको चाहिँ डिग्रीगत हिसाबमा तपाईँले अंश हेर्दाखेरि मकर अथवा कुम्भ नवांश है। अब तपाईँले डिग्रीबाट अंशबाट हेर्न जान्नु भएको छ भने भइहाल्यो, अब त्यो जान्नु भएको छैन भने नवांश कुण्डलीमा हेर्नुहोस्। नवांश कुण्डलीमा यदि सूर्य मकर अथवा कुम्भ राशिमा छन् भने है, लग्न कुण्डलीमा पञ्चम भावमा तुला राशिमा सूर्य छन् र नवांश कुण्डलीमा सूर्य मकर अथवा कुम्भ राशिमा छन् भनेदेखि र सूर्य पाप कर्तरीमा छन् भने, सूर्य पाप कर्तरीमा छन् भने पिताको श्रापको कारणले सन्तानको हानि हुन्छ। पिताको श्रापको कारणले सन्तानको हानि हुन्छ।
त्यसै गरी पुत्र स्थानको स्वामी अर्थात् पञ्चमे सूर्य छन् है, पञ्चमे सूर्य छन् अर्थात् पञ्चम भावमा सिंह राशि छ र सूर्य कहीँ पनि पाप कर्तरीमा छन्